भन्नु ल।
खोल्नु ल।
यता यता।
ट्राभल ल ल ल ल ल ल
चल
ल खोल्नु
एकछिन फोटो खिचिन दाइसँग।
हेर्नु है, हो यो
यो अब 13,000 फलोवर।
खै दा यसो यसो है त होइन, हामी यहाँ ट्राभल विथ जितु दाइसँग आएको दाइ
ल। ल यो म है
भाइरल।
कहाँ भाइ यो है
हेर्नु सबै
एकछिन है।
छोक्राहरू हेर्नु आए
ए ल ल ल ल ल ल ओके
हामी होइन। हेलो गाइस,
ल बाई बाई ल
यता एकचोटि हल्ला दिनु हल्ला।
ल ल
ए with travel with Jitu दाइ है त।
Jitu ल
देखा देऊ, देखा देऊ, देखा देऊ।
ल they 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 ड्रामा।
बिकल जितु दाइसँग भेट्न आउन ल दाइ।
thank you thank you thank you. ल ल बाई ल bye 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 ल बाई।
Welcome, welcome. Bye bye दाइ।
ल बडो खुसी लाग्यो, बाबुहरूले धेरै माया पनि गर्नुभयो। अब तपाईँहरू म चाहिँ बागलुङ कालिका मन्दिर दर्शन गर्छौँ अनि यो बागलुङ कालिका मन्दिरको बारेमा पनि म तपाईँहरूलाई सबै कुरा जानकारी गराउँछु। Thank you thank you. Hello. अब चाहिँ बागलुङ कालिका मन्दिर दर्शन गर्ने है। अहिले हामी यति बेला कहाँ छौँ?
बागलुङ कालिका।
हो बागलुङ कालिका है। हजुर पहिला आउनुभएको छैन? पहिलोपल्ट First time.
म त फर्स्ट टाइम हो।
सिसको म्यामको?
मेरो थर्ड टाइम हो।
ओ ग्रेट। अनि हजुर चाहिँ First time.
मेरो पनि फर्स्ट टाइम हो। हजुर।
यो बागलुङ कालिका मन्दिरको बारेमा थाहा छ कि छैन हजुरहरूलाई?
त्यस्तो धेरै थाहा छैन, हिस्टोरिक सिग्निफिकेन्स भनौँ न, यसको के
धेरै थाहा छैन दाइ, हजुरले नै
ए ल,
रहेछ?
भनिदिनुहोस् न।
यहाँ चाहिँ 1590मा पर्वतमा एकजना राजा हुनुहुन्थ्यो, प्रताप नारायण मल्ल। उहाँले 1590मा राज्यारोहण गर्नुभयो भने 1591मा पाल्पाका राजा मणि सुकुन्दा सेनको छोरीसँग उहाँको विवाह भयो। विवाह भइसके पछाडि दाइजोमा छोरीले बाबासँग मलाई माझकी देवी मन्दिर दिनुहोस् भनेर भनिसके पछाडि दाइजोको रूपमा मन्दिर पाल्पाबाटै उहाँले दिनुभएर लिएर कहाँ बनाउने इच्छा थियो उहाँहरूको, लिएर आउँदै गर्दाखेरि डोली, पहिला त डोलीमा बोकिन्थ्यो, डोली बिसाउने चलन थियो। डोली बिसाउँदाखेरि त्यो पछि मन्दिरको मूर्ति उठाउन सकिएन, बोक्न सकेनन् कसैले पनि। त्यस पछाडि अनि यो मन्दिर यहीँ स्थापना गरेर बागलुङ कालिका भगवती मन्दिर भनेर बनाइयो।
कहाँबाट कहाँ लिएर गइरहेछ?
यो पर्वत सरी पाल्पाबाट लिएर आएको,
पाल्पाबाट कहाँ लान लाग्यो?
सायद पाल्पाबाट पर्वततिरै उहाँले आफ्नै दरबारको नजिक कतै बनाउँदै हुनुहुन्थ्यो होला।
ए हजुर
अनि यहाँबाट डोली बिसाइयो, पछि चाहिँ बोकेर लान नसकिसके पछाडि यो चाहिँ यहीँ नै स्थापना गरेर राखियो। देवीको यहीँ बस्ने मन भयो पनि होला होइन। अनि यहाँ चाहिँ चैते दसैँमा एकदमै ठुलो मेला लाग्छ, देश विदेशदेखि चैते दसैँ मेलामा हेर्न आउनुहुन्छ।
हजुर, एकदम।
अनि गीत पनि थाहा छ हजुरलाई? चैते दसैँ मेलैमा झर्छ आँसु छुट्ने बेलैमा भन्ने गीत पनि छ क्या, त्यो पनि यहीँको चैते दसैँ मेलैमा भन्ने गीत चाहिँ अनि यहीँ बनाइएको।
मलाई त थाहा छैन। ए
एकदमै ठुलो मेला लाग्छ, राष्ट्रिय स्तरका कलाकारहरू सबै आउँछन् त्यो बेलामा।
इच्छालाई हाम्रो डाइरेक्टर भेट्यो, हामी चाहिँ लेखक।
डाइरेक्टर भेटियो।
पहिल्यैदेखि इच्छा थियो, त्यो भावनालाई मैले जगाइदिएँ।
एकदम
जगाइदिनु भयो के म्याम सर।
हजुरको भावना कति जागेछ?
म त एकदम रमाइलो लागिरहेछ, एकदम फिल्डमा डुबिरहेको छु म्याम सरहरूको।
ओके ल रमाइलो भइरहेछ नि होइन सर?
एकदम रमाइलो भइरहेको छ।
ओके गजब।
फुल यहाँ चढाउने हो कि उता चढाएर?
म हनुमान मन्त्र पढ्छु। श्री गुरु चरण सरोज राज निज मन मुकुर सुधारी वर्णौ रघुबर विमल जसो जोदायक फलचारी बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार बल बुद्धि विद्या विद्या देव मोहि हरु कलक सबकार। जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर रामदूत अतुलित बलधाम अंजनी पुत्र पवन सुत नाम महावीर विक्रम बजरंगी कुमित निवार सुमित के संगी कंचन वरण विराज सुवेश कानन कुण्डल कुचित केसा हाथ वज्र ध्वजा विराज कांधे मुजने साजे शंकर सोनी केसरी नंदन तेज प्रताप महाजगवंदन विद्यावान गुणी अति चातुर राम काज करिबेको आतुर प्रभु चरित्र सुनबेको रसिया राम लखन सीता मन बसिया सूक्ष्म रूप धरि सिंह दिखावा विकट रूप लंक जरावा भीम रूप धरि असुर संहारे रामचंद्र के काज सवारे लाए सजीवन लखन जियाए रघुवीर हर्ष लाए रघुपति की नहीं बहुत बड़ाई तुम मम प्रिय भरत सब भाई सहस बदन तुम्हारा जस गावे अस कर श्रीपति कंठ लगावे सनकादिक ब्राह्मी मुनिसा नारद सारद सहित ऐसा जमकृत पाल जहाँ ते कवि गोविंद कहि सके कहाँ ते तुम पुकार सुई किन्हा राम मिला राजपद दिन्हा तुम्हारो मंत्र विभीषण माना लंकेश्वर भय सब जग जाना।
जुग सहस योजन पर भानु लियो ताई मधुर फल जानो। प्रभु मुद्रिका मेलि मुख माहि जलधि लाँघि गए अचरज नाहि। दुर्गम काज जगत के जीते सो अनुग्रह तुम्हार तेते। राम द्वार तुम रखवाले होत न आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हारे सरना तुम रक्षक काहू को डरना। आपन तेज समारो आपै तीन लोक हाँकते कापे। भूत पिशाच निकट नहीं आवे महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे सोई अमित जीवन फल पावे। चारों जुग प्रताप तुम्हारा है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता असबर दीन जानकी माता। राम रसायन तुम्हारे पास सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे जन्म जन्म के दुख बिसरावे। अंतकाल रघुबर पुर जाई जहाँ जन्म हरि भक्त कराई। और देवता चित्तन धरै हनुमत से सर्व सुख करई। संकट कटे मिटे सब पीरा जो सुमिरे हनुमत बल बीरा। जय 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 हनुमान गोसाई कृपा करो गुरुदेव के नाई। जो सत बार पाठ करे कोई छुट्टी बंदी मास सुख होई। जो पढ़े हनुमान चालीसा होए सिद्धि साखी गौरीसा। प्रसमा पौडेल सदाहरि चेरा किचे नाथ हृदय मडेरा। पवन तनय संकट हरण मंगल मूर्ति रूप। राम लखन सीता सहित हृदय बसौ सुर भूप। जय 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 हनुमान गोसाई।
जय हनुमान। आम्मो गजब गाउनु हुँदो रहेछ त। ल अब चाहिँ हामी करिब करिब बागलुङ कालिका मन्दिर आइपुग्यौँ। ओके ल है, यो चाहिँ बागलुङ कालिका मन्दिर है। अब एकैछिन है, रेडी रेडी एकदम जानु।
रेडी।
ल डन।
त्यो पनि यसो चुखाम त म्याम।
पानी छैन।
पाइन्छ।
ल अगाडि एकैचोटि खिच्नु ल।
ल अहिले यहाँबाट जाने भन्नुहुन्छ होला।
अहिले चाहिँ यति बेला हामी बागलुङको बागलुङ कालिका भगवती मन्दिरमा आएका छौँ। अनि बागलुङ कालिका भगवती मन्दिरको बारेमा, यहाँको किंवदन्तीको बारेमा पनि मैले तपाईँलाई जानकारी गराएँ। हामीले सँगसँगै दर्शन गरेका छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है।
तर मलाई हातैले फुटाल्न सजिलो लाग्छ।
फुटाउनु फुटाउनु हो ल छर्नु होइन
अरे ल ड्याममै भयो। ल
छर्ने हो।
सबैतिर यताउता सबै चारै दिशातिर छरिदिनु।
छर्नुहोस् छर्नुहोस्। ल ठिक,
तू चाहे जो कहे मुझे इतना है पता, तेरी खामोशी में है बसा मेरा नाम।
ल गजब। हामीले बागलुङ कालिका मन्दिर दर्शन गरेर अब फर्किँदैछौँ। कस्तो लाग्यो हजुरहरूलाई बागलुङ कालिका?
एकदम राम्रो, एकदम राम्रो, ठुलो, सफा पनि एकदम सफा।
हो,
जे होस् मलाई चाहिँ एकदम खुसी लाग्यो।
ट्राभल रमाइलो भइरहेछ नि?
ट्राभल एकदम रमाइलो भयो।
हो, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ के लाग्छ भने यो त ठुलो ठाउँ छ यो, अझै धेरै मान्छेहरू आएर अलि बढी प्रमोट चाहिँ हुनुपर्छ यो ठाउँमा चाहिँ, अलि बढी टुरिस्टहरू चाहिँ आए हुन्छ यो ठाउँमा चाहिँ भन्ने चाहिँ छ।
ओ ग्रेट।
मेरो पनि त्यही नै छ, एकदम रमाइलो भयो, एकदम मेडिटेटिभ स्टेटमा पुगे जस्तो फिल भइरहेछ, आनन्द आइरहेछ।
ए हो, ल ठिक छ। हजुरहरूलाई पनि पक्कै रमाइलो लाग्यो होला। पुलको भिडियो पनि हेर्नुभयो, एकदमै रमाइलो भयो होला भन्ने हामीले आशा। सबैलाई विशेष धन्यवाद। हाम्रो भिडियो सकेको चाहिँ छैन है, हामी अझै खिच्छौँ, भिडियो हेरेर साथ दिनु होला है।
Stay connect.